मेरो भाइ एउटा, दिदी बहिनी पाँच।
ए। पाँचजना।
पाँच।
अनि हजुरको बाबा चाहिँ कति दाजुभाइ, बुवाहरू चाहिँ कतिजना?
बुवाको खास दुईजना दाजुभाइ छ।
ए, दुईजना छ।
दुईजना छ।
अनि हजुरको जन्म कहाँ भएको?
मेरो जन्म नाम्चे बजार।
नाम्चे बजारमा। अनि हजुर नाम्चे बजारमा जन्मेको, अनि हजुरको भाइ पनि नाम्चेमा जन्मिनुभयो?
नाम्चेमै हो, नाम्चेमै हो।
अनि अरू बहिनीहरू?
अरू सबै नाम्चेमै हो।
नाम्चेमै जन्मियो।
नाम्चेमै जन्म हो।
अनि हजुर सानो छँदाखेरि त्यहाँ पढ्ने कस्तो थियो, स्कुलहरू थियो?
त्यो बेला पढ्ने सरकारी स्कुल थिएन।
थिएन।
स्कुल थिएन। अब यो धेरै अब भनौँ 70-80 वर्ष पहिलेको कुरा हो है। त्यहाँ थिएन, तर एकजना टिचर थियो, शेर्पा नै थियो। अब उसले चाहिँ त्यहाँ स्कुल त्यो उसले पढायो। उसले पढायो।
उहाँको नाम के? उहाँको टिचरको नाम के?
टिचरको छिरिङ दोर्जी भन्छ।
ए, उहाँ कहाँको, नाम्चे बजारकै हुनुहुन्थ्यो बाहिरबाट आउनु?
उहाँ चाहिँ सोलुको हो।
सोलुको।
सोलुको हो। तर पढ्नु चाहिँ यो कालेबुङ दार्जिलिङमै पढेको।
त्यहाँ पढेर आउनुभएको।
कालेबुङ दार्जिलिङबाट आउनु भएको रहेछ।
हजुरले उहाँसँग पढ्न पाउनुभयो?
अनि खास गुरु चाहिँ त्यो बेलामा उहाँ थियो।
ए।
त्यो बाहेक चाहिँ सरकारी स्कुल थिएन।
उहाँले के पढाउनु भयो त? पढाउँदा तपाईँलाई कुन भाषा पढाउनु भयो त?
के उहाँले चाहिँ नेपाली पढाउँथ्यो। नेपाली, अब कहिले टिबेटन पनि पढाउँथ्यो।
ए।
खास कुरो चाहिँ टिबेटन रहेछ।
ए।
खास चाहिँ मेरो गुरु
हजुरले पढ्न पाउनुभयो, भाइले पनि उहाँसँग पढ्यो?
भाइले केही पढेन, पढ्न पाएन।
भाइले पढेन। बहिनीहरूले पढेन?
भाइले केही पढ्न पाएन। भाइ चाहिँ त्यो बेलामा सानोमा अलिकति कस्तो थियो भने त्यो स्पिचलेस लाटो थियो, त्यस्तो थियो।
ओ। ए। ए।
त्यसो भाइले पढ्न पाएन र मेरो दिदीहरूले पढ्यो।
ए, उहाँले पढ्नुभयो। अनि केमा लेख्नु त्यति बेला कपी हुन्थ्यो?
त्यो बेलामा चाहिँ केमा लेख्थ्यो भने अब ब्ल्याक बोर्ड नै काठमा लेख्थ्यो।
काठमा।
यस्तो ठुलो चाहिँ काठ हुन्थ्यो, त्यो काठमा चाहिँ लेख्थ्यो। अहिले त्यो नेपाली अहिलेको जस्तो त्यो कहाँ पाउँछ त्यो नेपाली कागज के हो, त्यो नेपाली कागजमा लेख्थ्यो।
नेपाली कागज।
त्यस्तो
कतिसम्म उहाँले पढाएको भनेको कतिसम्म, अब कक्षा त थिएन, केसम्म पढियो त हजुरहरूले? साधारण लेखपढ गर्न जान्ने भइयो?
त्यो अब क ख ग घ के के हो त्यतिसम्म पढ्यो। त्यतिमा चाहिँ नि त्यो बिचमा चाहिँ नि मेरो आमा बित्यो। हेर्नु, म सानैमा मेरो आमा बित्यो।
ए। कति वर्षको हुनुहुन्थ्यो हजुर?
त्यो बेलामा लगभग म चाहिँ अब भनौँ 8 वर्ष या 7-8 वर्षको होला।
ए।
अनि आमा बित्यो। त्यो समय अवधिमा मेरो पिताको चाहिँ राम्रो व्यापार थियो, राम्रो व्यापार थियो। बोर्डर यो टिबेट र नेपालको यो बोर्डरमा नि राम्रो व्यापार थियो, राम्रो व्यापार थियो। र त्यो व्यापार यति सफल भयो कि उहाँले चाहिँ अब नाम्चे टिबेटको चाहिँ नाम्चे चाहिँ बोर्डर बजार भयो। अनि टिबेट साइडमा चाहिँ बोर्डर बजार चाहिँ थिङ्री भन्थ्यो, थिङ्री टिबेट साइडमा थिङ्री, थिङ्री र नाम्चेमा पेम्पा छिरिङ भन्ने नाम चाहिँ प्रसिद्ध छ। अनि उहाँको साथमा जहिले पनि दुईजना टिबेटन हुन्थ्यो।
ए।
लेख्ने हुन्थ्यो। अनि त्यो धेरै चाहिँ त्यो एरियाको जनताहरूसँग चाहिँ 100% चाहिँ सम्पर्क थियो। सम्पर्क थियो र उनीहरूले किन्न सकेको चाहिँ नगदले चाहिँ किन्न नसकेको चाहिँ बाँकी चाहिँ तमासो लेख्थ्यो।
ए।
त्यो तमासो लेख्नुको लागि दुईजना टिबेटन राखेको थियो। दुईजना टिबेटन राख्यो र उहाँको तमासो चाहिँ मैले त्यसै रियल कुरा, उहाँको तमासो यति थियो कि यस्तो एउटा बक्स, सानो सानो बक्स थियो, त्यो बक्स तिनवटा बक्स थियो।
ए।
तमासो लेखेको। अनि यो टिबेटको चाहिँ अब डिकट चाहिँ भने पेन्चेन लामाको राज्य भयो, राजधानी भयो। ल्हासा चाहिँ दलाई लामाको राजधानी भयो। थिङ्रीबाट चाहिँ त्यो डिकट चाहिँ म पुग्नलाई त्यो बेलामा 9 दिन लाग्थ्यो।
धेरै रहेछ, धेरै।
पैदल।
पैदल त हो नि।
9 दिन लाग्थ्यो। अनि त्यो ल्हात्से छुसार भन्ने ठाउँसम्म चाहिँ उहाँको त्यो तमासोभित्र नाम परेको थियो।
ए।
अनि त्यस्तो यो चाहिँ किन मैले भने अनि त्यो कारणले गर्दाखेरि मलाई चाहिँ मेरो पिताले चाहिँ टिबेटन पढायो।
ए।
अनि म चाहिँ नेपालमा चाहिँ त्यो टिचर छोडिदिएर, अघि नेपाली पढाउने टिचर छोडिदिएर अनि म मेरो पितासित चाहिँ म टिबेटमा गएँ।
ए।
टिबेटमा गएँ। टिबेटमा गएर चाहिँ अनि मलाई चाहिँ उहाँले चाहिँ एकजना टिचरसँग सम्पर्क, टिचरलाई जिम्मा दियो मलाई।
ए।
र मेरो टिचर कस्तो थियो भने उहाँको खास पेसा नै होइन टिचर गर्ने, पेसा होइन। उहाँ चाहिँ त्यो बेलामा चाहिँ एउटा पदमा रहेछ, भनौँ एउटा हाम्रो नेपालमा हो भने बडा हाकिम जस्तो रहेछ।
बडा।
अनि उहाँले जिम्मा दियो। उहाँ चाहिँ लेखाइ पढाइमा एकदमै राम्रो थियो। उहाँले जिम्मा दियो। जिम्मा दिएर चाहिँ जे जति चाहिँ नि अब उनीहरूको चाहिँ शिक्षाले गर्नुपर्ने जे जति उहाँले चाहिँ नि गर्नुभयो। र मेरो टिचर चाहिँ नि एक ठाउँमा नबस्ने, थिङ्री भन्ने ठाउँ थियो। थिङ्री भन्ने ठाउँमा चाहिँ उहाँको मूलघर थियो। त्यहाँ एक वर्ष जति उहाँसँग बसेँ। त्यहाँबाट चाहिँ फेरि त्यहाँबाट गयो, फेरि अर्कै ठाउँ चाहिँ त्यहाँबाट एक दिन लाग्थ्यो। कुरा भन्ने ठाउँ एकदम सुनसान सुनसान ठाउँमा चाहिँ त्यहाँ लग्यो। त्यहाँ 15 महिना बस्यो। 15 महिना बस्यो। त्यहाँबाट पनि गयो। त्यहाँ 15 महिना बसेपछि अनि त्यहाँबाट चाहिँ 2 दिन हामी घोडा चढेर, घोडामाथि चढेर जाँदा 2 दिन लाग्यो। अनि त्यो टिचर भयो, हाम्रो एकजना हेल्पर, नोकर भन्नु पऱ्यो, नोकर भयो। अनि म गरेर तिनजना घोडामाथि चढेर 2 दिनपछि एउटा रमाइलो ठाउँमा पुग्यो। छुहर भन्थ्यो। छु फर भनेको, छु भनेको पानी, फर भनेको बिच।
ए।
त्यो ठाउँ कस्तो थियो भने दुईतिर ठुलो खोला थियो। यो पश्चिम साइडमा एउटा खोला, पूर्व साइडमा पनि खोला। त्यो बिचमा चाहिँ एउटा पहाड थियो। त्यो पहाडमा एउटा ठुलो मोनेस्ट्री, अझ अर्को एउटा सानो मोनेस्ट्री गरेर त्यहाँ चाहिँ एक वर्ष बस्यो।
ए।
त्यहाँ एक वर्ष बस्यो र हामी तिनजना बस्ने चाहिँ एउटा गुफा थियो।
ए।
गुफामा।
गुफामा।
गुफा त ठुलो थियो। त्यो गुफामा सपनाको कुरा नि, त्यो गुफामा बस्यो। त्यो गुफामा पनि एक वर्ष चाहिँ बस्यो। त्यो गुफामा बस्यो। अनि त्यही गुफामा यो टिबेटको ठुलो चाहिँ लेखक, लामा भनौँ लेखक भनौँ, सर्वोच्च लेखक मिलारेपा भने जेचुन मिलारेपा भने चाहिँ उहाँ त्यहाँ बस्नु भएको ताप गरेको रहेछ त्यो गुफामा।
ए ए तपस्या गरेर बसेको।
अनि मलाई अचम्म यो कुरा चाहिँ पछि यहाँ अमेरिकामा आएर थाहा भयो है।
ए
अनि त्यो गुफामा जेचुन मिलारेपा बस्नु भएको त्यो बेलामा मैले केही वास्ता गरेन, तर यहाँ सम्झिँदाखेरि ओहो जेचुन मिलारेपा भनेर चाहिँ एउटा गुरभुम भन्ने किताब लेखेको छ। गुर भनेको गीत, गीत के, भुम भनेको 1 लाख, 1 लाख गीत, 1 लाख गीतको नाम चाहिँ गुरभुम भन्ने नाम राख्यो। अनि त्यो गुरभुम चाहिँ पछि मैले इङ्ग्लिसमा ट्रान्सलेसन गरेको पनि देखेँ मैले, इङ्ग्लिसमा पनि रहेछ।
ओ
र त्यो अहिले मैले यो भनेको कुरा चाहिँ के हो भने म अब अमेरिकामा यहाँ आएँ, आएपछि यहाँ इङ्ग्लिस नबुझ्ने, इङ्ग्लिस त अब बोल्नु त सक्छ तर अरूले बोलेको नबुझ्ने। अनि म एटल लार्डन स्कुलमा चाहिँ त्यहाँ पढेँ, एटल लार्डन स्कुल यहाँ नि यहाँ डोगरमा।
ए
अनि एटल लार्डन स्कुलमा म त्यहाँ पढेँ। अनि त्यहाँ मेरो चाहिँ इङ्ग्लिस टिचरले सबैले, मलाई मात्रै होइन सबैले भन्यो, आफ्नो जीवनको एउटा छोटो कथा लेखेर ल्याउनु, आफ्नो एउटा छोटो कथा लेखेर ल्याउनु भनेर भन्यो। अनि मैले यसो सम्झेँ, अनि अहिले यही कुरा यही लेखेँ।
ए
त्यो लेखेपछि त्यो टिचरले ओहो it is wonderful wonderful भन्यो। टिचरले चाहिँ एकदमै चाहिँ राम्रोसँग चाहिँ तल एकदमै वन्डरफुल भनेर लेखेको छ त्यो कथाको फेदमा नि,
कुन भाषामा लेख्नुभयो त? अङ्ग्रेजीमै?
इङ्ग्लिसमै लेखेँ।
ए गुड गुड।
अहिले म त्यहाँ देखाउँछु, त्यहाँ यही छ। अनि त्यो गुफाबाट चाहिँ यहाँ आउँदाखेरि त मलाई त सपना जस्तो भयो नि, गुफाबाट चाहिँ।
अनि हजुरको यो तिब्बत बसाइ जुन थियो, कति तिब्बतमा कति वर्ष बस्यो? त्यो गुफा कति एक वर्ष बसियो
अनि टिबेटमा बस्यो, त्यहाँ टिबेटमा म उहाँसँग चाहिँ लगभग 6 वर्ष बस्यो।
अनि त्यसबाट नेपाल आउनुभयो?
टिबेटबाट चाहिँ त्यहाँबाट चाहिँ अनि त्यहाँबाट नेपालमा आयो। आएपछि अनि त्यहाँबाट चाहिँ मेरो पिताले चाहिँ दरबार हाई स्कुलमा राख्यो,
ए अनि काठमाडौँ बस्दा को थियो साथी बस्ने?
दरबार हाई स्कुलमा राख्यो। र दरबार हाई स्कुलमा भन्दा चाहिँ मेरो पिताले के भन्नुहुन्थ्यो, अब त्यो मलाई जहाँसम्म याद भएको थ्री बम थ्री बम भन्थ्यो। थ्री बम नेपाली मान्छे सायद उहाँ चाहिँ निकै चाहिँ त्यो माथिल्लो स्तरको हुनुपर्छ।
थिरबम थिरबम भन्ने होला।
मलाई दरबार हाई स्कुलमा राख्ने पनि त्यो थ्री बमको सल्लाहबाट राखेको जस्तो लाग्यो मलाई, मेरो मनमा त्यस्तो लाग्यो, किनभने मेरो पितालाई त केही थाहा छैन नि त।
अनि त्यहाँ ल्याएर कति, अनि त्यो दरबार हाई स्कुलमा कति कक्षामा ल्याएर राख्यो त तपाईँलाई?
म कक्षा 7देखि, कक्षा 7मा राख्यो, कक्षा 7देखि चाहिँ म 10सम्म त्यहाँ पढेँ,
ए ए
त्यहाँ पढेँ।
एसएलसी कति सालमा दिएको?
एसएलसी दिएन, एसएलसी दिएन।
ए दिएन।
म त्यहाँ चाहिँ अनि 10 कक्षामा चाहिँ म 2 वर्षसम्म मैले त्यहाँ अध्ययन गरेँ। अनि त्यो बिचमा मैले बस्न समय पाएन, किनभने त्यो बिचमा विभिन्न घटनाहरू घट्यो।
ए
मेरो पिताको जुन परम्परागत बिजनेस हो त्यो खतम भयो। किन खतम भयो भने नि कम्युनिस्ट आयो,
ए चाइना।
चिनमा कम्युनिस्ट आयो। कम्युनिस्ट आएपछि उनको चाहिँ त्यो व्यापार चाहिँ खतम भयो, डाँडोल भयो। पछि हुँदा हुँदा मेरो पिता त कस्तो भयो भने तपाईँको पहिले कहिले पनि ड्रिङ्क गर्दैन, पछि ड्रिङ्क गर्न थाल्यो। अनि उनको चाहिँ मेन्टल्ली चाहिँ सन्तुलित भयो कि त्यस्तो भयो। त्यो भएको हुनाले मैले चाहिँ त्यहाँ पढ्न पाएन।
ए अनि काठमाडौँमा दरबार हाई स्कुल पढ्दाखेरि हजुर बस्ने चाहिँ कोसँग त काठमाडौँमा? डेरा कहाँ?
ए डेरा चाहिँ त्यो हामी उसमा बस्थ्यो, पाउँछ नजिकै, दरबार हाई स्कुलकै नजिकै थियो।
दरबार हाई स्कुल नजिकै त्यही मरुटोल।
कोसँग बस्यो त? साथी को थियो?
साथी त्यो बेलामा हाम्रो चाहिँ कतिजना थियो भने 5जना।
सबै उहीँबाट आएको?
कोही चाहिँ सोलुको थियो, अनि त्यो खुम्बुको चाहिँ हामी 2जना थियो, अनि 3जना सोलुको एउटै कोठामा बस्थ्यो।
अनि हजुरले त्यो बेला पढाउने मास्टरहरू, टिचरहरूको नाम याद छ?
नाम याद छैन।
के के विषय पढ्नु पर्यो त त्यहाँ दरबार हाई स्कुलमा पढ्दा? दरबार हाई स्कुलमा के के विषय पढाउँथ्यो तपाईँहरूलाई?
दरबार हाई स्कुलमा कहिले भूगोल पढाउँथ्यौँ, भूगोल अनि इतिहास अनि संस्कृति पढाउँथ्यौँ, अनि इङ्ग्लिस पनि पढाउँथ्यौँ।
इङ्ग्लिस पढाउँथ्यो।
तर म धेरै जसो चाहिँ संस्कृति पढ्थ्यो, संस्कृति पढ्ने गर्थेँ।
ए। अनि त्यो त्यहाँ पढाउने सरहरू इन्डियाबाट आएको पनि थियो कि नेपालीहरू सबै थियो?
सबै नेपाली, सबै नेपाली, सबै।
नेपाली थियो है।
त्यो अब त्यो संस्कृति पढाउनु त एउटा बाहुन थियो, ब्राह्मण, उसले पढाउँथ्यो। र मेरो यो एउटा कुरा,
अनि डेरामा बस्दा हजुर हजुर।
यो मेरो पिताले पूजा गर्ने चाहिँ भीमसेनको पनि पूजा गर्दो रहेछ।
ए।
त्यो बेला म सानो थियो, सानो हुँदाखेरि त्यो भीमसेनको पूजा गर्दो रहेछ। त्यो सधैँ त गर्ने होइन, त्यो वर्षमा एकपल्ट चाहिँ त्यो भीमसेनको पूजा गर्दो रहेछ। अनि म दरबार हाई स्कुलमा पढ्दाखेरि त्यो संस्कृत टिचरले महाभारतको कथा सुनायो। महाभारतको कथा सुनाउँछ, अनि महाभारतको कथा सुनाउँदाखेरि त्यहाँ भीमसेनको नाम आयो, भीमको नाम आयो। ए, यो भीमसेन भन्दा होइन रहेछ, भीमसेन भनेको त 5 पाण्डवको दाजुभाइ पो रहेछ। अनि त्यही भीमसेनको चाहिँ पूजा चाहिँ पिताले गर्दो रहेछ। अनि मैले चाहिँ अनि त्यहाँदेखि चाहिँ म गीता पढ्न थालेँ त म।
ए।
त्यो गर्दाखेरि त्यो बेलादेखि चाहिँ मैले चाहिँ म गीतापट्टि गीता चाहिँ डेली पढ्छु।
राम्रो।
त्यो
अनि त्यो डेरामा पाँचजना बस्नुभयो नि हजुरहरू, पाँचजना एउटा कोठामा बस्नुभयो। अनि के पकाएर खानु, खानेकुरा के हुन्थ्यो त्यो बेला?
खानेकुरा चाहिँ अब हामी रेस्टुरेन्टमा खान्थ्यौँ, डाँबे रेस्टुरेन्टमा थियो।
ए। कति पैसा तिर्नु एक छाक खाएको?
एक छ खाएको त्यो बेलामा खास चाहिँ अब त्यो डाँबे रेस्टुरेन्टमा हामीले पैसा, मैले चाहिँ आफैले पैसा दिएन, त्यो पिताले नै मिलाउँदो रहेछ।
ए।
उनीहरूभित्र कति मिलाउँछ कि त्यो म आफैले त दिएको अहिलेसम्म त्यो कहिले पनि दिएको छैन।
अनि स्कुलमा फिस लाग्थ्यो लाग्दैन थियो? दरबार हाई स्कुल पढेको पैसा लाग्थ्यो स्कुलमा पढ्दा?
फिस लाग्छ नि, त्यो पनि मलाई थाहा छैन।
ए।
अब त्यो फिस कति लाग्छ मलाई थाहा छैन।
ए, थाहा भएन। किताबहरू चाहिँ सरकारी नेपालको हुन्थ्यो कि बाहिरबाट ल्याउँथ्यो किताबहरू?
किताब त किन्नु पर्थ्यो, किताब किन्नु पर्थ्यो।
किन्नु पर्थ्यो है। किताब किन्न कहाँ जानु, त्यही भोटाहिटीतिर?
त्यो रत्न पुस्तक भण्डारमा थियो, त्यो बेला पनि थियो नि, रत्न पुस्तक भण्डारमा किन्थ्यो।
अब हजुरले पढ्नुभयो, अरू कोही पनि उहाँ नाम्चेबाट आएर दिदी बहिनी भाइ कसैले पनि पढेन?
को हो?
परिवारमा पढ्ने एकजना मात्रै?
म मात्रै।
तपाईँको श्रीमती?
श्रीमती बित्यो, छैन, श्रीमती छैन।
कहिले? सरी, कहिले कहिले?
श्रीमती बितेको त अब त 4 वर्ष जति भयो, 4 वर्ष 3 वर्ष जति भयो।
ए। हजुर र उहाँको उमेर कति फरक?
मभन्दा जेठी, मभन्दा 3 वर्ष जेठी हो, 3 वर्ष जेठी हो।
ए, उमेर पनि रहेछ। कति वर्षको हुँदा हजुरको बिहे भयो त? हजुरको बिहे कति वर्षको भयो? कति वर्ष गर्नुभयो?
बिहे सानोमै गऱ्यो,
कति वर्ष हुनुहुन्थ्यो?
बिहे सानोमै गऱ्यो। अब त्यो चाहिँ नि त्यो अहिले यो डोर हाई स्कुलमा चाहिँ कुरा सोद्धाखेरि मलाई त्यो भन्न धेरै अप्ठ्यारो लाग्यो, धेरै अप्ठ्यारो लाग्यो। तर सत्य कुरा त भन्नु पर्यो, वास्तविक कुरा भन्नु पर्यो। अरू म सानै हुँदाखेरि अब भनौँ 15 वर्ष 14 वर्षको उमेरमा बिहा गरेँ, 14-15 वर्षको उमेरमा बिहा गरेँ।
ए।
हेर्नुहोस्,
अनि तपाईँको पहिलो नानी तपाईँ कति वर्षको हुँदा जन्मियो?
छोरी जेठी चाहिँ छोरी जेठी त अब त पुग्यो नि त, 45-50 वर्ष पुग्यो।
उहाँको तपाईँ कति वर्षको हुनुहुन्थ्यो उहाँ जन्मिँदा?
म 17 वर्ष हुँदाखेरि, 17 वर्ष हुँदाखेरि जन्मेको।
ए। अनि हजुरहरूको बिहा कसरी गर्ने त्यो बेलाको चलन? जन्ती जान्छ दुलैको घरमा, के गर्छ, कसरी बिहा हुन्छ?
त्यो बेलाको जयन्ती चाहिँ अब धेरै खर्च, शेर्पाहरूको धेरै खर्च लाग्यो। अब त्यो बेलामा कसरी नाम्चेबाट कसरी आयो भने नाम्चेबाट चाहिँ सोलु भन्ने ठाउँमा 3 दिन लाग्छ। माथिबाट चाहिँ तपाईँको 50-60 जना मान्छे जयन्ती लिएर, मानिसहरू लिएर सोलुमा गयो। अनि सोलुबाट पनि त्यतिकै मान्छे लिएर चाहिँ नाम्चेमा आयो।
खुवाउनु पर्यो, खुवाउनु पर्यो सबलाई।
खुवाउनु पर्यो। अनि त्यो फेरि एक दिन दुई दिनको बाटो, 3 दिनको बाटो।
हजुरको नानीहरू चाहिँ छोरी जस्तो अरू बच्चाहरू?
छोरी चाहिँ यो चाहिँ कान्छी हो।
ए, कतिजना त बच्चाहरू?
5जना छोरी थियो।
5जना छोरी। ए।
5जना छोरी छ र 5जनामा 2जना नेपालमा, 3जना यहाँ।
ए, 3जना यहाँ।
यहाँ अमेरिकामा।
तपाईँको छोरा कहाँ बस्नुहुन्छ अहिले?
छोरा धेरै जसो अहिले होटलकै काम गर्छ।
ए, कहाँ, काठमाडौँमा?
आफ्नो काठमाडौँमा होइन, नाम्चेमा।
नाम्चेमा। ए।
नाम्चेमा चाहिँ त्यहाँ आफ्नो प्राइभेट होटल छ, ठुलै होटल छ।
ए, के नाम होटलको नाम के?
अनि त्यहाँ चाहिँ 6 महिना छोरा चाहिँ 6 महिना चाहिँ नाम्चेमा बस्छ, 6 महिना काठमाडौँ बस्छ। अब म नाम्चे फर्केँ।
अनि हजुरले के व्यवसाय गर्न थाल्नुभयो त्यहाँ गएर?
नाम्चे अब नाम्चेमा चाहिँ त्यो हुँदा हुँदा नै अब त्यो म त्यस बेलामा अब 16-17 वर्षको उमेरमा त्यो बेलामा त्यो म हुँदाखेरि मेरो पिता चाहिँ नि त्यो गाउँ सभाको एउटा सभापति रहेछ, गाउँ सभाको सभापति त्यो बेलामा है। र पछि मेरो बेलामा त्यो चुनाव भयो, चुनावमा सर्वेसर्वा चाहिँ नि मलाई राखिदियो,
ए।
मलाई राखिदियो। हेर्नुहोस्, केही थाहा छैन, तर नामबाट नि, पिताको नामबाट मलाई राखिदियो त्यहाँ।
16-17 वर्षको केटा।
अनि त्यहाँ राखेपछि अनि त्यहाँबाट राजनीतिमा लाग्यो नि त,
राजनीतिमा लाग्यो।
त्यहाँबाट राजनीति सुरु भयो। अनि त्यहाँबाट हुँदाखेरि अनि अलिकति त्यहाँबाट राजनीतिको सुरुवात भयो। अनि पछि अनि म त्यहाँको प्रथम पञ्च पनि भएँ।
कुन गाविस?
अनि त्योभन्दा पहिले चाहिँ अब दरबार हाई स्कुलमा पढेको नाताले चाहिँ त्यहाँको मास्टर पनि गरेँ,
ए, अनि हजुरको त्यो गाउँ पञ्चायतको नाम के थियो? नाम चाहिँ?
नाम्चे गाविस।
ए, नाम चाहिँ। अनि हजुरले पढाएको स्कुल? हजुरले पढाएको स्कुलको नाम चाहिँ के त? कुन स्कुल पढाएको? नाम चाहिँ हाई स्कुल?
त्यो होइन, त्यो बेलामा खास स्कुलको नामै थिएन, खास नाम थिएन।
ए।
त्यो मलाई याद भएन, नाम त होला तर मलाई त्यो नाम याद भएन।
कति बच्चाहरू थिए, विद्यार्थीहरू कति थिए?
विद्यार्थीहरू त निकै थिए, विद्यार्थीहरू त त्यो एरियाको चाहिँ अब थिए, निकै थिए, न्यूनतम चाहिँ 50-60 थियो।
अनि के पढाउनु, नेपाली अङ्ग्रेजी सबै?
अङ्ग्रेजी कहिले कहिले अब अङ्ग्रेजी पछि पछि अङ्ग्रेजी पढायो, नेपाली।
नेपाली। ए ए, कति वर्ष पढाउनु भयो त?
नेपाली। अनि
कति वर्ष पढाउनु भयो?
त्यो त्यहाँ धेरै पढाएन, त्यो 2 वर्ष 3 वर्ष होला, 2 वर्ष अघि मैले भनेँ नि, त्यो बिचमा मेरो आमा बित्यो। अनि त्यहाँबाट यो टिबेटमा पुगेको कुरा अघि मैले भने।
अनि प्रधान पञ्च कति वर्ष हुनुभयो? प्रधान पञ्च चाहिँ कति वर्ष हुनुभयो, कति कार्यकाल?
प्रथम 5 वर्ष 3 वर्ष 4 वर्षमा गरेँ मैले।
ए
अनि त्यहाँबाट चाहिँ त्यहाँबाट पछि अनि इलाका सदस्य, अनि त्यहाँबाट पञ्चायतमा चाहिँ इलाका सदस्य, मेरो इलाका नम्बर 2 थियो।
ए, इलाका।
त्यो इलाकामा चाहिँ 4 गाविस पर्थ्यो, 4 गाविसको एकजना इलाका, एकजना सदस्य। त्यो 3-3 महिनामा चाहिँ जिल्लामा जानु पर्थ्यो, बैठकमा जानु पर्थ्यो र आउने जाने भत्ता पनि पाइन्थ्यो। र त्यो बेलामा राजा वीरेन्द्र त्यो जिल्लामा सवारी भयो।
अब बुवाले चाहिँ व्यापार पनि गर्नुभयो, टिबेटबाट यता व्यापार गर्नुभयो होइन, पशुपालन पनि गर्नुभयो।
सरी।
हजुरको पेसा चाहिँ के रह्यो त अब त्यहाँ बसुन्जेल आफ्नो चाहिँ?
मेरो पेसा चाहिँ अनि त्यो बिचमा चाहिँ हिमालयन सोसाइटी भन्थ्यो, यो ट्रेकिङ अफिस।
ए
अनि त्यो ट्रेकिङ अफिसमा पनि काम गऱ्यो,
ए
हिमालयन सोसाइटी भन्थ्यो।
बुझेँ, सुने मैले हजुर।
अनि त्यो ट्रेकिङ अफिसमा काम गरेँ। अनि त्यो अवधिमा चाहिँ अरू अरू सानोतिनो चाहिँ ट्रेकिङ ग्रुपहरू त आए, तर सबभन्दा ठुलो चाहिँ इटालियन एक्सपेडिसन। त्यो इटालियन एक्सपेडिसन भनेको धेरै ठुलो एक्सपेडिसन। अनि त्यसमा चाहिँ अनि मैले चाहिँ यो कुली सप्लाई गर्ने।
ए यो कति सालको कुरो, कुन वर्षको कुरो हो?
यो भन्छ यकिन चाहिँ मलाई थाहा छैन है, 1971 या 2मा हुनुपर्छ। 60 हो। म यहाँ आएको त अब त भयो नि त 10 वर्ष 12 वर्ष भयो यहाँ आएको त।
ए ए
त्यो बिचमा चाहिँ म एकपल्ट चाहिँ यहाँ नेपालमा गएँ।
ए
त्योभन्दा पहिले पनि आएँ नि, त्योभन्दा पहिले पनि आएँ, त्योभन्दा पहिले पनि आएँ, त्योभन्दा पहिले पनि आएर म 2 वर्ष यहाँ बसेँ र गएँ। र त्यो यहाँको चाहिँ त्यो ग्रिन कार्ड पनि पायो, तर मलाई त्यही बस्ने इच्छा भएन। अनि म चाहिँ त्यो फेरि अर्को एउटा पास लियो। त्यो ट्रेभल पास लिएपछि 2 वर्ष बस्नु पाउँदो रहेछ। अनि त्यो दुई वर्ष पनि बितायो। अनि म अब अमेरिकामा जाने मेरो विचार थिएन। र पछि ज्वाइँको पत्र आयो, ज्वाइँको पत्र आयो, ससुरालाई मेम भन्छ, मेम अलवेज welcome America भनेर भन्यो। ज्वाइँको पत्र लेखेको हुनाले मैले पनि पत्र लेखेँ। अनि मैले पत्रमा के लेखेँ भने, पहिले पनि म 2 वर्ष बसेँ, आँखा चिम्लेर बसेँ, तिमीहरूले धोका दिएर आँखा चिम्लेर म बसेँ, र अब म आउने विचार छैन, र अब म फेरि तिमीहरूलाई धोका दिन चाहँदैन। मैले त्यही लेखेँ, अब म तिमीहरूलाई धोका दिन चाहँदैन, म आउँदैन। र त्यहाँ 2 वर्षको अवधिमा बस्दाखेरि तिमीहरूले चाहिँ खुट्टादेखि शिरसम्म लाखौँको सामान किनेर मलाई चित्त बुझायो, तिमीहरूले सेवा गर्यो, तिमीहरूको सेवा गरेको म कहिले पनि बिर्सिँदैन। अब म आउन चाहँदैन र त्यो आउने विचारले नै यो अन्तिम समयसम्म चाहिँ म यसरी बसेको छु, म आउँदिनँ भनेर भने। अनि पछि मेरो यो छोरीले पनि फेरि फोन आएछ। त्यो फोन चाहिँ मसँग त फोन गरेन त, अरू चाहिँ माथि मेरो छोरा मेरो बुहारीले फोन गरेछ।
कुन ठाउँमा थियो त्यो हजुर?
अनि त्यहाँ पनि उनीहरूले पनि ल जाऊ, यहाँ बसेर अब तपाईँ कुनैले चाहिँ खोज्दाखेरि पाउँदैन, तपाईँले चाहिँ अब त्यस्तो सुविधा पाएपछि किन सुविधा गुमाउने, जाऊ भनेर श्रीमतीले पनि जाऊ भन्यो, बुहारीले पनि जाऊ भन्यो, अनि अरू अरूले पनि जाऊ, अमेरिका किन नजाने, जाऊ भनेर भन्यो।
हो त, सबैजना आउन खोज्छ।
अनि त्योभन्दा अगाडि यहाँ हेर्नुहोस् है, मेरो केही जमिनहरू छ, एकदमै सेन्ट्रलमा पर्ने जग्गा जमिन छ। र मलाई होटल बनाउने धेरै ठुलो रहर थियो, होटल बनाउने।
ए
र त्यो होटल बनाउनको लागि म नेपालमा बस्दाखेरि चाहिँ दिनभरि आफू एक्लै नक्सा कोर्थेँ, पछि अब आर्किटेक्ट, कुनै आर्किटेक्ट सिधा पाइलामा एकजना आर्किटेक्ट रहेछ, उहाँकोमा पनि सम्पर्क राखेर त्यहाँ पनि नक्सा बनाउन लगाएँ। र त्यो नक्सा बनाउनलाई चाहिँ उहाँले चाहिँ त्यो सम्झौता गर्यो। त्यो सम्झौता अनुसार त्यहाँ 3 लाख राखेको रहेछ। नक्सा पुरा तयार गरिसकेपछि 3 लाख। अनि पहिले बैना स्वरूप चाहिँ मैले 12,000 पनि दिएँ, 12,000 दिएँ। अनि पछि अब त्यही नक्सा अनुसार होटल बनाउने अनि होटल व्यवस्था गरेर बस्ने मेरो मुख्य विचार त्यो थियो। अनि अब त्यो बिचमा चाहिँ अनि अघि मैले भने नि ज्वाइँको फोन आयो, अनि त्यो सबै छोड्यो, त्यो सबै टोटल्ली बन्द गर्यो, त्यो सबै टोटल्ली बन्द गरेर अनि पारिवारिक भित्री कागज पनि लिगल कानुनी रूपबाट नै चाहिँ अंश बन्द गर्यो।
ए।
टोटल्ली सबै अंश बन्द, छोरा श्रीमती मेरो बिचमा चाहिँ अंश बन्द पुरा गरेर टोटल्ली चाहिँ बन्द गरेर अनि म यहाँ आएँ।
ए, ठिकै छ।
त्यो बेलाको अवस्था भनौँ भने उहिलेको जमाना सत्ययुग भन्छ, मलाई त सत्ययुग त लाग्दैन। यो भविष्य राम्रो हुँदैछ क्या, भविष्य राम्रो हुँदैछ, भविष्य राम्रो।
दुःख दुःख थियो पहिला, दुःख हुँदै थियो।
जस्तै अब मेरो पिताको पालामा भन्दाखेरि त मलाई राम्रो सुविधा छ नि त, होइन? भविष्य त राम्रो हुँदैछ नि त।